मन्दिरमा भगवानको प्रसाद खान जाँदा हरायो ई-रिक्सा टोटो। सिलगडी मल्लागडी हनुमान मन्दिरमा प्रसाद खानलाई सडकमा एउटा टोटो पार्किङ गरेर गएको समय हरायो ई-रिक्सा टोटो। यसरी एकैछिनमा आफ्नो टोटो हराएको देखेर मालिकले सिलगढी प्रधान नगर थानामा उजुरी गरे। ई-रिक्सा चोरीको उजुरी पाएपछि प्रधाननगर थानाको सादा पोसाक पुलिसले अनुसन्धान थालेको हो, जसको अन्तमा सफलता हात पारेर चोरीको उक्त टोटो उद्धार गरेको छ। प्रधाननगर पुलिसले घटनामा संलग्न दुई आरोपीलाई पक्राउ पनि गरेको छ। प्रधाननगर थानाको पुलिस सूत्र अनुसार 27 अगस्त देवीडङ्गाको एक ई-रिक्सा टोटो चालक मल्लागुडीको हनुमान मन्दिरमा ई-रिक्सा सडकमा पार्क गरेर प्रसाद खाएर फर्किएर आउँदा त्यहाँ उनको रिक्सा थिएन। ई-रिक्सा चोरी भइसकेको थियो भने रिक्सामा नम्बर प्लेट पनि लागिएको थियो। उक्त घटनाको उजुरी आएपछि प्रधाननगर थानाको सादा पोसाक पुलिसले अनुसन्धान थालेर विभिन्न स्रोतहरूको प्रयोग गरेर दुईजनालाई पक्राउ गरी चोरीको ई-रिक्सा टोटो बरामद गर्न सफल भएको छ। गोप्य सूत्रबाट प्राप्त जानकारी अनुसार प्रधाननगर पुलिसले पहिले जंक्शन इलाकाबाट गदै शाह नामक व्यक्तिलाई पक्राउ गरेको थियो भने गदै शाहलाई सोधपुछ गरेपछि टिङ्कु शाहलाई दिराई कालोनीबाट पक्राउ गरिएको हो। पुलिसले टिङ्कु शाह र गदाई शाहलाई सोधपुछ गरेपछि चम्पासरी रेगुलेटेड मार्केट क्षेत्रबाट उक्त चोरीका ई-रिक्सा बरामद गरेको हो। ई-रिक्सालाई सब्जी मन्दिरको एक कुनामा बिक्रीका लागि लुकाएर राखिएको थियो भने प्रधाननगर थाना पुलिसले पक्राउ परेकाहरूलाई बिहिबार सिलगढी अदालतमा पठाएको छ।
একজন লোক, তুই যাচ্ছিস নাকি? আরে।
यो हो एसजी न्युज।